फुलकुमारी।
हेर्नु न काकी, तिनीहरू पनि किन तात्या होला त्यसै, फेरि झगडा मोलिन गए त्यहीसँग नि खोज्न।
हेलो जङ्गे, त्यो फटा विनोद गुरु अनि कमल कृष्ण तिमीलाई खोज्न घरमै आउँदैछन्। होइन, तिमी निहुनु खोज, त्यहाँबाट निस्केर भागिहाल, कतै लुकेर बस। ल छिटो गर, तिमी त्यहाँबाट निस्किहाल, म तिमीलाई पछि फोन गर्छु नि।
कोपिला, ए कोपिला, जङ्गे।
हजुर, उहाँ त घर हुनुहुन्न त, बाहिर जानुभएको छ औषधि लिन।
अघिसम्म त घरमै थियो त, कहाँ गयो भर्खरै? सुतिरह होला नि घरमै।
उसको बुढीले छैन भनेपछि छैन छैन, तिमीलाई के को टाउको दुख्यो?
अनि कोपिला, जङ्गे घरमा हुँदा हुँदै तिमीले त छैन भनेर पठाइछौ त।
नभएर छैन भनेको होला नि।
साँच्चै हुनुहुन्न कि औषधि लिन जानुभएको छ बाहिर?
भइ भइकन कसैले छैन भन्छ र, आफै गएर हेरे भइहाल्यो नि।
आज जङ्गेलाई नभेटी नहुने छ, पक्कै पनि यो घरमै हुनुपर्छ।
कहाँ हेर्न पाइन्छ त्यसरी?
ल पानी लिएर जाउँ।
काका के भयो?
काकी पानी के भयो हजुरलाई? हजुर के भयो हजुरलाई? ल पानी।
अँ ल ल, अलि सेफ भएर बस नि, पछि पछि म पनि आउँदैछु। ल ल ल ल, म आइहाल्छु।
कहाँ छ
त्यो श्यामेको पसलमा बसिरहेको छ अरे के? ल जाउँ हामी पनि, तिनीहरूलाई के गर्छ कि?
खोज्दा खोज्दा आज त गर्मीले हैरान भइसक्यो। बाबु।
मामु त यहाँ जङ्गे त त्यहाँ बसिरहेछ। मैले
कहाँ बसिरहेछ?
उहाँ हर्के साहुले फोन गरेको मैले सुने।
तिमीले सुनेको? पसलमा? ल हिँड न त त्यसो भए छिटो। जाउँ काकी, जाउँ। छिटो हिँड छिटो। पसलमा छ अरे, अब चाहिँ भेटिन्छ कि? जाउँ काकी छिटो, अहिले त्यहाँबाट पनि भाग्यो भने त्यसलाई फेरि भेटाइँदैन क्या। काकालाई चाहिँ एकचोटि फोन हानिहाल्नु न, काका पनि त्यहीँ आउनुहुन्छ। छिटो गर्नु त।
हजुर हजुर, हामी जङ्गे भएको ठाउँमा जाँदैछौँ। त्यही गैरामुनिको पसलमा छ अरे जङ्गे। हजुर पनि त्यहीँ आइसक्यो है।
छिटो आउनु भन्नु।
छिटो आउनु है।
अब त्यो सधैँ भागेको भागै, हामी चाहिँ खोजेको खोजै गर्ने हो त काका। फेरि हेर्नु न त्यो हर्के साउको बेहोरा, तपाईँ हामीलाई कसरी उडाउँदै थियो।
अब के गर्ने त कमलकृष्ण, केही उपाय छ त?
छ काका, उपाय त छ, तर कसले गर्ने?
कस्तो के उपाय भन त, सके गरौँला, नसके छोडिदिउँला।
गर्न सके त सिम्पल छ काका, भोलि नै त्यसलाई लगेर म जागिदिन सक्छु।
लु गरौँ त त्यसो भए, गर्ने कसरी?
हामी पहिला हाम्रो विश्वासिलो तिनजना मान्छे निकालौँ न, त्यसपछि के गर्नुपर्ने हो म गरिहाल्छु नि।
त्यसको त तिमी चिन्तै नगर न, तिनजना मान्छेमा त मै छु एकजना, फुलकुमारी र काकी छँदैछ नि।
यो त हुँदैन काका, यो तिनजना बाहेक अरू बाहिरको मान्छे चाहियो मलाई।
एउटा त त्यो माइलो छँदैछ, अर्को दुईजना म खोजौँला नि।
अँ हुन्छ काका, त्यही माइला जस्तो अरू दुईजना खोज्नु त।
होइन कमलकृष्ण बाबु, अनि त्यो तिनजना व्यवस्था गरिसकेपछि चाहिँ गर्ने के?
त्यो तिनजनालाई फरक फरक तरिकाले उजुरी दिन लगाउने, त्यस पछाडि त म त्यसलाई सिधै लगेर झेलखाना हालिदिइहाल्छु नि, अनि आइजी नै छाइजी।
आज बेसरी हिँड्यो, आज एक्सर्साइज पनि दह्रो गरियो, जिउ पटपट दुखिरहेछ।
मेरो त बिहान के गर्ने, बिहान तिमीहरूसँग एकचोटि बिहान हिँड्ने मात्र हो, अनि त्यसपछि अब हिँड्ने सिन्ने छैन, घरमा बस्यो, टिभी हेऱ्यो, मोबाइल चलायो, सुत्यो, त्यसै गरेर बसिरहेको छु। तिमीहरू पो दिउँसो काममा जान्छौ, आफ्नो त केही छैन।
के गर्ने, काम नगरेर त काम पाइँदैन, त्यही भएर काम त गर्नै पर्यो नि। के तँ पनि गर्छस् त काम?
काम कस्तो काम?
एउटा जग्गा म पनि हेर काम 3-4तिर हात हालियो। अब काम एउटा जग्गा प्लटिङ गर्न लागिरहेको छु म, त्यसमा पार्टनरसिपमा काम गर्ने हो त। मैले पनि भ्याइरहेको छैन, केटाहरूले पनि राम्रोसँग गरिरहेको छैन। जग्गा मेरो, प्लटिङ गर्ने, नाफा बाँडी बाँडी खाउँला नि त आधी आधी
ठिकै छ नि त, म एकचोटि घरमा नि सरसल्लाह गर्छु, अनि त्यसपछि यिनीहरू विचार गरौँला नि त।
हुन्छ नि त। अब यहाँसम्म आइहालेपछि ल हिँड तँलाई प्लटिङ गर्ने जग्गा पनि देखाएर ल्याउँछु।
कति धेरै टाढो छ कि क्या हो?
उही उही
ए ल ल ल, एकछिन हेरेर जाउँ न त।
ल हेर केटा, जग्गा यही हो, अलिअलि माटो सम्याउँदैछ। यहाँबाट लगेर यहाँको माटोहरू तल लगेर 10-20 ट्रकहरू तल लगेर सम्याउँदैछ कि माटो।
माटो त टन्नै बेचेर पैसा कमाइसकेर कमाइसकेको रहेछ त तैँले।
कहाँ कमाउनु, यहाँको 10-20 ट्रक तल लगेर थुपाइरहेछ कि माटो सम्याउनु त पऱ्यो नि।
कहाँ 10-20 ट्रकको कुरा गरे, 10-20 करोडको माटो बेचिसकेको छ।
बेचेको छैन के बेचेको छैन, केटाहरूले सम्याएर उता मिलाएको मात्रै हो।
कि त तैँले मलाई पैसा कमाएर मलाई ढाँटिस्, कि त तँलाई केटाहरूले तँलाई थाङ्नामा सुताए।
होइन के, केटाहरू मलाई ढाँट्दैनन्, मेरो केटाहरू विश्वासिला छन्।
नछोड्दे यस्तो कुरा मलाई नसिका। मैले नि यस्तो जग्गाको काम मैले जमानामा रोपनी रोपनीको काम गरेको मान्छे हो।
ल त्यही भएर त तँलाई हेर भनेको।
ए माइला, यहाँ आउँदै तिमी,
हजुर किन?
एउटा काम छ यहाँ त। अब त्यो जङ्गीले अति दुःख दियो, त्यसलाई तलाउनु पर्ने
तर कसरी गुरु?
होइन। अब तिमीले साथ दिन्छु मात्र भन न, त्यसलाई त म ठिक पारिहाल्छु नि।
होइन साथ त सपोर्ट एकदम हुन्छ सर गुरु मेरोबाट त।
ठिक छ, त्यसो भए एउटा उपाय छ, तिमीले त्यो उपायमा चाहिँ मलाई साथ दिनुपर्छ।
हजुर हुन्छ हुन्छ, हामी सक्दो साथ दिन्छ हजुरहरूलाई।
ल
मबाट नभए भने अरूबाट नि हुन्छ। हामी कति जान चाहिन्छ गुरु लिएर आउँला गुरु, तर त्यसलाई ठिक पार्नुपर्छ।
यहाँ सुन भाइ, तिमीले साथ दिन्छौ भने मसँग एउटा उपाय छ।
हजुर कस्तो उपाय हो?
ल सुन, यहाँ आऊ, म तिमीलाई अलिकति यता राखेर भन्छु। त्यो जङ्गीलाई ठेगान लाउनुपर्छ। अब त्यो जङ्गीलाई तलाउनुको लागि तिमी सहित अर्को दुईजना मान्छे मलाई चाहिन्छ। अरू दुईजना मान्छे खोज्न सक्छौ त? त्यसमाथि पनि ती मान्छे चाहिँ जङ्गेलाई मन नपराउने जङ्गेका दुश्मनी हुन्।
ए जङ्गीको दुश्मन त कति छन् कति छन् नि, जति पनि खोज्न सकिहाल्छु नि म।
त्यसरी नहोस्यौ न, मलाई जम्मा दुईजना चाहिएको हो, त्यो पनि अत्यन्त विश्वासिलो पात्र।
ल मैले दुईजना मान्छे त खोजेँ, तर गर्नुपर्ने के त गुरु?
माइला, तिमी एकजना भइहाल्यौ, अर्को दुईजना भएर जङ्गे विरुद्ध चौकीमा उजुरी दिनु पर्यो।
उजुरी के गरेर जङ्गीले किन दिनु पऱ्यो उजुरी?
के गरेर जङ्गेले? तिमीलाई अहिलेसम्म के पनि गरेको छैन जङ्गेले?
त्यसले मलाई जे गरेको छ म त्यो कहाँ जिन्दगीभर भुल्न सक्छु र?
हो, यति भए पुगिहाल्यो नि। तिमी जस्तै पीडित दुईजना अरू पनि खोज।
तल्लोहरूको साइलो अनि माथिल्लोहरूको बाको कान्छो छोरो, त्यति भए पुग्दैन हजुरलाई?
ल हुन्छ, तिमीहरू तिनजना भएर लावण्य चौकीमा जानु र कमल कृष्णलाई भेट्नु।
ल विनोद गुरु म गइहाल्छु, अहिले जाँदा हुन्छ?
ल हुन्छ, बाँकी दुईजनालाई पनि लिएर जाऊ र कमल कृष्णलाई भेट।
हुन्छ,
ल अहिले म जान्छु, तिमी पनि जाऊ है।
हस् हस्।
साइला, ओ साइला, यहाँ आइज त,
हजुर। हजुर। किन?
यहाँ आइज न, एकछिन काम छ। जङ्गीलाई ठिक पार्नुपर्छ बुझिस्, बल्ल हाम्रो ऊ आएको छ, त्यसलाई ठिक पार्नुपर्छ। आज लाउने चौकीमा उजुरी दिनुपर्छ, कुरो बुझ्यौ?
ल बुझेँ।
माथिल्लो कान बाको कान छोरालाई लिएर जानुपर्छ र हामी तिनजना भएर उजुरी दिनुपर्छ। बाँकी कुरा सबै मेरो गुरुले गर्नुहुन्छ, कुरो बुझ्यौ?
ल हुन्छ ल, ल त्यो ठिक छ, हुन्छ।
यो कान्छा त यहाँ पो रहेछ त। ओ कान्छा,
हजुर।
यहाँ जा त,
किन?
काम छ। यो जङ्गीलाई ठिक गर्ने बेला आएको छ, कुरो बुझ्यौ? अब लाउने चौकीमा गएर जङ्गीलाई बारेमा उजुरी दिनुपर्छ, कुरो बुझ्यौ?
ल यस्तो
ल
फुलकुमारी, खाना खाने बेला भयो, काका पनि घरमा हुनुहुन्न, म त यतै हुनुहुन्छ कि भनेर आएको नि।
ए हो र काकी, खोइ यतातिर त आउनुभएको छैन त काका त।
ए हो र, हेर न बिहानदेखि कहाँ जानुभएको कहाँ जानुभएको?
काका त यहाँ आउनुभएको छैन। हिजोदेखि कमल कृष्ण पनि आएको छैन, नभए सधैँ दिनमा एकचोटि मलाई भेट्न त आउँथ्यो।
ए त्यसो भए यिनीहरू पक्कै त्यो जङ्गेको पछि लागे जस्तो छ। कति पछि लाग्यो हुन् यो जङ्गेको?
त्यही त, अब त पछि नलागे पनि हुने नि। तर पछि नलाग्नु पनि कसरी काकी? काका त झन् समाजको प्रतिष्ठित व्यक्ति, अनि कमल कृष्ण त पुलिस, कहाँ छोड्छन् र यिनीहरूले त्यत्तिकै।
न्यायको विरुद्ध पो लाग्नु भएन त, अन्यायको विरुद्ध लाग्दा त के फरक पर्छ र? तर भात पानी नै छोडेर हिँड्छन् र पो चिन्ता लाग्छ।
त्यही त काकी, अन्यायको विरुद्धमा लागे पनि कानुन सम्मत लाग्नु पर्यो नि। कानुनै हातमा लिएर हिँड्न खोजेपछि कहीँबाट हुन्छ त?
खै के के गर्छन् गर्छन्, कुरा बुझ्नै गाह्रो भइसक्यो।
त्यही होइन आमा, मेरो माले जे गर्नुहुन्छ राम्रै गर्नुहुन्छ, त्यो जङ्गेलाई ठिक पार्नै पर्ने हो।
त्यो त हो नि नाति केटो, तर त्यसलाई ठिक पार्न पनि माम खाएर दह्रो त हुनु पर्यो नि मामा र बुवाले।
हो नि आमा, माम खाएर स्ट्रङ हुनुपर्छ, डरो हुनुपर्छ। म पनि ठुलो भएर नेपाल आर्मी बन्छु।
ल धेरै नबोला, काकीलाई उहाँ बुवा कहाँ जानुभयो भनेर टेन्सन भएको छ, तिमीलाई चाहिँ खाएर हिरो बन्नुपर्छ भन्ने छ।
भन्न देऊ न भन्न देऊ फुलकुमारी। हो बाबु, टन्न माम खाएर स्ट्रङ बनेपछि मात्रै आफूले चाहेको लक्ष्यमा पुग्न सकिन्छ।
पिर नगर्नु काकी, अहिले काकाहरू आइहाल्नुहुन्छ नि, कहाँ जानुहुन्छ र? काका झन् दह्रो मान्छे, कमल कृष्ण पुलिस पर्यो। बरु म खाना यतै बनाउँछु, खाना खाऊँ है।
होइन, कहाँ यहाँ खाना बनाउने भनेको, म त खाना बनाइवरी काकालाई खोज्न हिँडेको।
ए साँच्ची मामु, उहाँ माया अङ्कलको पसलमा मैले बुवालाई भेटेको थिएँ।
ए हो र?
ए हो र नाति, अनि बुवालाई किन नलिकन आएको त?
माला अङ्कलसँगै गफ गर्दै हुनुहुन्थ्यो, म कसरी जाउँ भन्नु। त्यसमाथि बुवाले माला अङ्कललाई खेततिर लग्नुभयो।
ए हो र नाति बाबु, ठिकै छ फुलकुमारी, त्यही तल पसलमा त हुनुहुँदो रहेछ नि त, अब घर आउनुहुन्छ होला, म पनि घरतिर लाग्छु।
हुन्छ काकी, म पनि अब खाना बनाएर बाबुलाई खुवाएर स्कुल पुर्याउनु पर्नेछ, खाना बनाउँछु म पनि।
हुन्छ नि त, म अहिले लाग्छु है त।
हस्, जाउँ मिनाभित्र।
हजुर नमस्कार।
नमस्कार, बस्नुहोस् न।
म्याम, कमल किरण सर हुनुहुन्न?
के को लागि आउनुभएको होला?
उहाँलाई नै भेट्न पर्ने थियो।
के को लागि आउनु भएको होला? यहाँ टिपेर मात्रै उहाँलाई बोलाउनु पर्छ।
विनोद गुरुले पढाउनु भएको जङ्गेको मुद्दा विषय थियो, कमलकृष्ण सरलाई बोलाइदिनु न।
जङ्गेको कुरा हो भनिदिनुहोस् न उहाँलाई, त्यति भनिसकेपछि उहाँले बुझिहाल्नुहुन्छ।
उहाँ यहाँ हुनुहुन्छ कि हुनुहुन्न, म एकचोटि फोन गर्छु नि।
हेलो।
हेलो, जय नेपाल सर। हजुर कहाँ हुनुहुन्छ?
किन, के को लागि?
तपाईँलाई भेट्न दुई तिनजना मान्छेहरू आउनु भएको छ।
के को लागि रहेछ?
खोइ।
छैन भन्थ्यो।
जङ्गे भन्ने मान्छेको विषयमा अरे।
ए त्यसो भए पर्खिँदै गर्नु भन, म आउँदैछु।
हस् सर। सर आउँदै हुनुहुन्छ, एकछिन बस्दै गर्नुहोस्।
हुन्छ।
हुन्छ।
जय नेपाल सर।
जय नेपाल।
नमस्कार सर।
नमस्कार।
यता बस्नुहोस् न सर।
धेरै बेर प्रतीक्षा गर्नु पर्यो कि है हजुरहरूलाई? के को लागि थियो भन्नुहोस् त?
जङ्गेले एकदम दुःख दिएछ सर। त्यसले चाहिँ मेरो दिदीबहिनीहरू जिस्काउने, अनि अस्ति त भर्खर त्यो हाम्रो बारीको सबै मकैहरू चोरेर लिएर गएको मेरो बुवाले देख्नु भएको थियो। त्यसले चाहिँ ठिक पार्नु पऱ्यो सर।
मेरो चाहिँ घरमै गएर छिरेर घर फुटाएर घरको चाहिँ लगभग 1.5-2 लाखको सामान चोरी गरेर हिँडेको रहेछ जङ्गेले। अनि तीमाथि भएन घरको फलफुलको रुख बिरुवाहरू सबै काट्दैछ। त्यसलाई चाहिँ कारवाही गर्नै पर्छ सर।
मेरो चाहिँ बुवालाई गएर कुटपिट गरेर घाउचोट बनाएर भागेछ।
ल हल साहब, उहाँहरूको उजुरी दर्ता गर्ने, जङ्गेलाई खोज्न जानुपर्छ, भेन पनि रेडी गर्ने।
हस् सर।
ल तपाईँहरूले हाम्रो हलसाबसँग उजुरी दर्ता गराउनुहोस्, म जङ्गेलाई अहिले पक्रेर लिएर आउँछु। ल मेरो अहिले बाहिर अलिकति काम छ, म उता जान्छु।
हस् सर।
ल हजुरहरूको समस्या एक एकजना गरेर भन्नुहोस् त। मैले तपाईँहरूको उजुरी लेखिसकेको छु, म दर्ता फाटमा गएर दर्ता गर्छु, तपाईँहरू अहिले जाँदा हुन्छ।
हस् म्याम।
हस् म्याम, यो आजै पक्राउ पर्छ नि म्याम।
आज नै हुन्छ।
हस्।
हल साहब, त्यो अहिलेको उजुरी दर्ता भयो?
भयो सर।
ए ठिक छ, ठिक छ, ठिक छ। जय नेपाल सर। हजुर, म कमल कृष्ण सर। त्यो जङ्गेको बारेमा उजुरी दर्ता भएको रहेछ, फरक फरक तरिकाले दुई तिन ठाउँबाट, त्यसलाई समात्नु पर्ने हो सर। हजुर सर। हजुर। अँ सर। ए हस् हस् सर, हस् हस्, जय नेपाल सर, हस्। अनि हल साहब, तिनीहरूले उजुरी चाहिँ कस्तो कस्तो दर्ता गरायो त?
चोरी, कुटपिट अनि लुटपाटको भएको छ सर।
ए हो र, ठिक छ।
कमाएको आद्य देखाउँला। तैँले भने जस्तै मलाई पनि केटाहरूमाथि अलिअलि शङ्का लाग्न थालेको छ कि। ए पखै मेरो फोन आयो यार। ओहो सर नमस्कार, कहाँ हुनु? हिजोदेखि मसँग सम्पर्कमै छैन त्यो। खोइ किन हो, म त अब 2-3 दिन भइसक्यो मैले खोजिरहेको, मसँग सम्पर्क छैन। अब त्यो मेरोमा काममा आउँदैन, राख्दिनँ होला त्यसलाई सर। खबरै गर्दैन, त्यसरी बेपत्ता भएको भइ गर्छ, कहिले कहिले कहाँ कहिले कहाँ। किन र के भयो र? ए हुन्छ हुन्छ, कारवाही गरे हुन्छ हजुर। गल्ती काम गरेको छ भने त कहाँ जोगाइरहनु, जतिखेर पनि जोगाइरहनु त। गल्ती गरेको छ भने कारवाही गर्दा हुन्छ। हस् हस्, आयो भने म खबर गरौँला नि हजुरलाई। छैन, मोबाइलै स्विच अफ गरेर बसेको छ, कहाँ गएको हो के गरे केही थाहा छैन। हस् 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 हस्।
के भयो?
त्यो जङ्गे एउटा केटो राखेको थिएँ मैले, त्यसले के उपद्रो गर्यो होला, खोज्या खोजै छ पुलिसले। हिजो पनि म काम नै सोध्न आएको थियो, अहिले आइजी साहबले फोन गरे।
त्यस्तो मान्छेलाई राख्ने नि हुँदैन क्या काम गर्न।
त्यही भएर त तँलाई म आइज पार्टनरसिप गरौँ, आखिरमा आधी आधी कमाएर खाउँला।
अलिक भरोसावालाले, अलिक भरोसावालालाई राख्नुपर्छ कि।
दाजुभाइ हो, बच्चैदेखिको लङ्गोटिया हो।
अब गरौँला नि त, अब सोचौँला।
तँलाई र म तँमाथि त मलाई विश्वास छ नि। अब काम गर्ने केटाहरू त यस्तै हो नि, जतिसुकै विश्वास गरेर राखे पनि।
मैले भनिहालेँ नि, मैले भनिहालेँ नि, म घर सल्लाह गर्छु, अनि त्यसपछि अनि खबर गरौँला नि त।
ल सल्लाह गर, हेर राम्रो काम छ। अब तँलाई उयो यो पनि होइन, 2-4 महिना भोलिदेखि नै माटो बेच्न थाल्यो भने हुन्छ। अब यहाँबाट लगेर थियो भने स्काइभेटर त्यहीँ उभिरहेको छ, टिप्पर आउँछ, ढक्क हाल्ने, पैसा खल्तीमा हाल्ने हो। गरौँ न, तँमाथि मलाई विश्वास छँदैछ। तँ एकजना भइहालिस्, एकजना सन्जु भन्ने भाइ छ पनि छ कि, दुईजना मिलेर गर, तँलाई पनि एक्लो गाह्रो हुँदैन, त्यसले सघाइहाल्छ, कमाइ आधी आधी बाँडौँला हुन्न? ल घरमा सल्लाह गर भाउजूसँग, राम्रो काम गर्ने फेरि।
हुन्छ, ल म घरमा सल्लाह गर्छु अनि खबर गरौँला नि त। अनि घर बसिरहेको छ मजासँग, ल गरौँला।
ल ल ल ल।
ए हो र, ठिक छ। आइसाबको फोन आएको छैन। जय नेपाल सर। हजुर हजुर सर। ए हस् हस् हुन्छ सर, म त्यसलाई अहिले नै पक्रिहाल्छु सर। हस्, जय नेपाल सर। अनि हल सर, बिरुवा साहबहरू खोइ त?
उहाँहरू त एउटा ठाउँमा घटना भएर जानुभएको छ सर।
ए हो र, ल जङ्गेलाई अहिले पक्रिनु पर्ने भयो। तपाईँ कार्यालय पोसाक चेन्ज गरेर सिभिलमा रेडी हुनुहोस् त।
हुन्छ सर।
जे होस् जङ्गललाई उजुरी हालेर आइयो, जति सक्दो त्यसलाई पक्रेको देख्न पाइयोस्।
त्यसलाई त हिजो अस्ति नै लान पर्ने हो, लान त अब आज लैजान्छ कि भन्ने कुरो हामी घर पुग्दाखेरि लैसकेको हुनुपर्छ, त्यति हो।
अब त्यो अलिक छिटो जाउँ बरु, त्यसलाई पक्रेको हेर्न पाइन्छ।
के भयो नानी, किन आत्तिँदै आउनुभएको? के भयो?
भाउजू, जङ्गे दाइ होइ त।
के भयो? जङ्गे दाइ त हुनुहुन्न त घरमा। के भयो, किन चाहियो जङ्गे, किन आत्तिँदै आउनुभएको?
भाउजू, जङ्गे दाइलाई उजुरी लागेछन्, घरमै आउँदैछ पुलिस समाउन।
ला, कसले हालेछ उजुरी, किन हालेछ?
कसले हाल्नु नि भाउजू, त्यही माइला दाई, साइला दाई, माथिल्लो घरको बाको त्यो कान्छो छोरोले हालेछन् नि। मैले त बाटोमा सुनेको, गफ गर्दै आउँदै थिएँ।
ला, मेरो जङ्गेलाई त अब पुलिसले पक्रेर लाने भयो नि नानी, अब के गर्ने होला?
भाउजू, जति सक्दो चाँडो जङ्गे दाईलाई भेट्नुपर्छ। घरमा आउनुभयो भने नानीले यस्तो यस्तो भन्नुभएको छ, तपाईँ जति सक्दो चाँडो भाग्नु भनेर भनिदिनु। म बाटोमा भेटेँ भने पनि दाइ तपाईँलाई उजुरी लागेको छ, तपाईँ यता वरपर नबस्नु भनेर भनिदिन्छु है भाउजू। ल भाउजू, धेरै टेन्सन नगर्नु, म गएँ है त अहिले।
हुन्छ नानी हुन्छ। ला, मेरो बुढोलाई पक्रिनु भयो पुलिसले अब।
हल्सर,
हजुर सर।
अब यो सिधा बाटो गयो भने सूचना पाएर भाग्न सक्छ, त्यही भएर यो छड्के बाटोबाट चाहिँ गएर त्यसलाई घेर्नुपर्छ। कुरा बुझ्नु
हजुर हस् सर।
हल्सर?
हजुर सर।
अब जङ्गेको घर नजिकै आउँदैछ, यताबाट एउटा गल्ली छ, अलिक केयरफुल हुने।
हस् सर।
ओके, मुभ। हल्सर, जङ्गेको घर अब यही हो होइन, भाग्न सक्छ, एकदम केयरफुल भएर हेर्ने, भाग्न खोज्यो भने जसरी भए पनि पक्रिनुपर्छ।
हजुर सर। हजुर।
कुरा बुझ्नुभयो?
हस् सर।
हल्सर, तपाईँ उताबाट कभर गर्नुहोस्, यो साइडबाट म गएर जङ्गेलाई पक्रिन्छु।
हस् सर।
मुभ।
तपाईँ हिजोदेखि कहाँ हराउनु भएको? अहिले चाहिँ किन आउनुभएको? भागिहाल्नुहुन्छ तपाईँ। तपाईँलाई समात्न पुलिस घरमै आउँदैछन्।
हो र?
हो।
म अर्को सरलाई फोन गरिहाल्छु नि। किन आत्तिरह्यो भने? आत्तिनै पर्दैन नि हे। त्यसै आत्तिरहन्छ। फोनै उठाएन। त घर राम्रोसँग बस है, म गएँ ल।
ल हुन्छ हुन्छ, राम्रोसँग जानु है।
जङ्गे, भाग्ने कोसिस नगर, यहाँ बस। पुलिसको आँखामा छारो हालेर कति दिन भाग्छस्? अब तेरो दिन सक्यो।
के भयो? मैले के गरिरह? मलाई किन बन्दुक तेर्साको?
बढी बोल्छस्, चुप। जङ्गे, तेरो दिन अब सक्यो। तैँले जति गुन्डागर्दी गर्नु, लुटपाट गर्नु गरिस्, अबको दिन भनेको तेरो जेलमा बित्ने हो, बुझिस्? जङ्गे, भाग्ने कोसिस नगर, भाग्ने कोसिस गर्यो भने सुट गरिदिन्छु।
होइन, मेरो बुढालाई के गरेको? किन गन तेर्सनु भएको?
हिँड थाना हिँड, हिँड, उठ, थाना हिँड, हिँड, अठेरी गर्छस्, हिँड, अझै दायाँ बायाँ गर्छस्,
काका, ए काका, बाहिर निस्किनु न। काका बाहिर निस्किनु न, मेरो बुढालाई पुलिसले पक्रेर लग्यो। काका बाहिर निस्किनु न, मेरो बुढालाई पुलिसले पक्रेर लग्यो। काका, ए काका, काका, काका बाहिर निस्किनु न, मेरो बुढालाई पुलिसले।
हिँड, अठेरी गर्छस्, हिँड। जङ्गे, भाग्ने कोसिस नगर। ओ सेट, कहाँ भाग्यो फेरि जङ्गे? फेरि उम्के जङ्गे। साला जङ्गे योचोटि पनि उम्क्यो। जसरी पनि समात्नै पर्ने थियो योचोटि। कहाँ भयो कहाँ भयो। हलसाब जाउँ, हिँड्नुहोस्।
के हो दाइ, तपाईँको त हात भाँचेको भने होइन? हातमा लाउने चिज त बोकेर पो हिँड्नु भएको त।
अनि बहिनी, भाँचेको हात सधैँ भाँचिरहन्छ त, निको हुँदैन? मान्छेलाई यहाँ कस्तो टेन्सन भइरहेछ, के कुरा गर्छ तिमी पनि?
होइन दाइ, किन रिसाउनु भएको? मैले यति मजाले सोद्धा पनि किन, के टेन्सन छ र तपाईँलाई त्यस्तो?
जे टेन्सन भयो नि तिमीलाई चाहिँ के को मतलब? तिमीहरूले बुझ्नु जरुरी छैन मेरो टेन्सन।
अनि तपाईँको बहिनी त दाइ हरायो भन्दै खोज्दै हिँडिरहेथी त।
कहाँ हराएँ म? कसले भन्यो हराएँ? हिजो पनि यो गाउँमा थिएँ, आज पनि यही गाउँमा छु।
कस्तो रिसाएर भन्नुभएको दाइ, दुश्मनलाई जसै गरी बोल्नुभयो त। म त तपाईँकै बहिनीको साथी हो त।
त्यसको पनि फेरि नौटङ्की नै धेरै छ के। किन खोज्यो कि रे मलाई?
तपाईँलाई त पुलिसले पो पक्र्न आउँदैछ भन्दै थिए त। मेरो दाइलाई कतै देखिस् भनेदेखि यो गाउँमा नबस्नु,
भाग्न लगाइदिए है भनेर भन्दै थिए त मलाई त।
पुलिस रे वाहियत, तिमीहरू केटकेटी नै छौ के? तिमीहरूले यस्तो कुरो गर्न सुहाउँछ मसँग? मलाई पुलिसले पक्डिने रे? एक त मलाई पुलिसले पक्डिनै सक्दैन, यदि पक्डिहालेछ भने पनि थुन्न सक्दैन, बुझ्यो? बरु तिमीहरू चाहिँ केटकेटी भएर बाटोमा यसरी लखर लखर डुलेर हिँड्ने होइन नि, घरमा बस्ने थपक्क न। अनि त्यो बहिनी चाहिँ कहाँ छ नि खोइ?
मलाई के थाहा, अघि खोज्दै आइरहेको थिएँ तपाईँलाई, यतैबाट गइसकी।
ल ल चुप लाएर अब घर गएर बस्ने। मान्छे छ यत्रो चिया फेरि कुरा गर्छ मसँग ठुलो। ल घर जा।
भाउजू, ए फुलकुमारी भाउजू, सुशान्त मामु खोइ त?
हजुर। ए नानी बस न, आऊ बस। अनि नानी के कति कामले आउनुभयो नि यतातिर?
त्यस्तो विशेष त केही होइन भाउजू, तैपनि यसो बाटो परेर पसेर जाऊँ कि भनेर आएको नि।
दिदी, तैँले मेरो मामालाई भेट्नुभयो? हिजोदेखि आउनै भएको छैन।
ल तिमी पनि धेर नबोल न, दिदीलाई चाहिँ कसरी थाहा हुन्छ नि तिम्रो मामा कहाँ जानुभयो भनेर?
दिदीलाई चाहिँ किन थाहा हुँदैन?
हेर यो तिमी चाहिँ कति बोलेको बाबु, दिदीलाई चाहिँ कसरी थाहा हुन्छ?
ए मामु पनि दिदीलाई कसरी थाहा पाउनुहुन्न? दिदी र जङ्गेको बहिनीले मेरो मामालाई मन पराउनुहुन्छ।
नानी के सुन्दैछु म यस्तो? के भन्दैछ बाबुले? के हो कुरा खुलस्त भन त।
केही पनि होइन भाउजू, त्यस्तो केही पनि होइन, बाबु जे पनि भन्छ के यो।
केही नभई त बाबुले कसरी त्यस्तो कुरा भन्छ त? के हो कुरा नलजाइ भन त।
मैले होइन नि भाउजू, त्यो जङ्गे दाईको बहिनी कुसुमले पो मन पराउँछ त हजुरको दाईलाई त।
कमल कृष्णले त्यो जङ्गेलाई देख्न सक्दैन, कुन बेला लगेर जङ्गेलाई जेलमा हालिदिन्छ। अनि फेरि जङ्गेकै बहिनीले कमल कृष्णलाई चाहिँ कसरी मन पराउँछ?
त्यो त मलाई थाहा भएन, तर तपाईँको दाई र उनीहरूको टिमले आज जङ्गे दाईलाई समात्ने पो कुरो चलिरह त।
ए हो र, त्यही भएर पो कमल कृष्ण हिजोदेखि यहाँ आएको छैन, त्यही जङ्गेको पछि नै लाग्न थालेछन् कि क्या हो फेरि?
जङ्गे दाईलाई त अघि मैले यता आउँदाखेरि बाटोमा पो भेटेको थिएँ त, भन्दै हुनुहुन्थ्यो कि मलाई त पुलिसले समात्नै सक्दैन भनेर।
फेला नपरेर हो, फेला परेको दिन थाहा पाउँछ त्यो जङ्गेले।
मेरो मामा टाइगर हो टाइगर, त्यो जङ्गेलाई एकै मिनटमा ठिक पारिहाल्नुहुन्छ नि।
ल भाउजू, म त यसो बाटो परेर छिरेको थिएँ, अहिलेलाई निस्केँ है त।
जानेर चिया खाएर जाऊ न।
होइन होइन भाउजू, तल यसो काम छ, जान्छु म।
ए हुन्छ, ल बाटो पर्दा आउँदै गर्नु है।
हस् गएँ ल। ए हस् गएँ ल बाबु, गएँ ल म,
ल
बाई बाई।
बाई।
ल पढ्नु बस्छ बाबु।
यति भएपछि त यो फुलकुमारीलाई जङ्गे विरुद्ध भड्काएँ, अब त कमल कृष्ण त मेरै हो नि।